हामी जन्मदा एक्लै जन्मदैनौँ। हामी जन्मेसँगै परिवारको खुसी जन्मन्छ। खुसीसँगै जन्मन्छ मान्छेको हामीप्रतिको चाहना। के बन्छस् बाबु या के बन्छेस् नानी? यो प्रश्न हाम्रो बोली फुटेदेखि वास्तवमै केही नबनुन्जेलसम्म आइरहन्छन्। म मान्छे एक भए नि अनेक मान्छेहरू म अनेक थरी भएको हेर्न रुचाउँछन्। आमा मलाई पाइलट बन भन्नुहुन्छ, बाबा इन्जिनियर, रोगी हजुरबा र हजुरआमा डाक्टर। आफन्तलाई म अरू नै बनेको हेर्न मन छ, जुन उनका छोरा र छोरी बनेनन्। छिमेकीलाई म एक फलानोको छोराछोरी बन्नु छ, जसको व्याख्या घर घरमा हुन्छ। खै आखिर म के बनु? म असल बनु कि सफल बनु? म सफल बनु कि असल बनु? म असल बनु कि सफल बनु? म सफल बनु कि असल बनु? मलाई सगरमाथा जस्तै उच्च हुन मन छ। मलाई समुद्रको गहिराईको मोती हुन मन छ। मलाई सगरमाथा जस्तै उच्च हुन मन छ। मलाई समुद्रको गहिराईको मोती हुन मन छ। मलाई कोइला खानीको हिरा हुन मन छ। आखिर म के बनु? नमस्कार सम्पूर्ण श्रोताहरूमा म रोशनीको न्यानो अभिवादनसँगै कार्यक्रम गुन्जनमा म सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। सधैँझैँ मङ्गलबार बेलुकी 8 बजेबाट बुक पोइन्टको फेसबुक, इन्स्टाग्राम र युट्युबबाट प्रसारण हुने यस कार्यक्रममा हामी तपाईँहरूले पठाउनुभएका विभिन्न रचनाहरू वाचन गर्नेछौँ। तपाईँहरू पनि आफूले लेख्ने गरेको कविता, गजल, मुक्तक र अन्य रचना हामी कहाँ पठाउन चाहनुहुन्छ र आफ्नो लेखनलाई हाम्रो आवाज दिन चाहनुहुन्छ भने तल दिइएको डिस्क्रिप्सन इमेलमा पठाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा मैले हजुरहरूलाई स्वागत गर्दै हाम्रो विभिन्न चाहना र इच्छाको व्याख्यासँगै छोटो पङ्क्ति सुनाएकी थिएँ, जस विषयमा रहेर आजको कविताको चर्चा हुनेछ। अब केही ढिलाइ नगरी म हजुरहरूलाई आजको कविता सुनाउनतर्फ लाग्छु। आजको कविता हामीलाई भक्तपुरबाट लक्ष्मी प्रसाद ढकालले पठाउनु भएको हो। यस कविताको शीर्षक रहेको छ, आखिर म के बनु? म ज्ञानी बनु कि नामी बनु? म नामी बनु कि ज्ञानी बनु? म ज्ञानी बनु कि नामी बनु? नामी बनु कि ज्ञानी बनु? म चर्चित बनु कि प्रतिष्ठित बनु? म चर्चित बनु कि प्रतिष्ठित बनु? म नामी बनु कि ज्ञानी बनु? म ज्ञानी बनु कि नामी बनु? म चर्चित बनु कि प्रतिष्ठित बनु? प्रतिष्ठित बनु कि चर्चित बनु? आखिर म के बनु? म असल बनु कि सफल बनु? म सफल बनु कि असल बनु? म असल बनु कि सफल बनु? म सफल बनु कि असल बनु? मलाई सगरमाथा जस्तै उच्च हुन मन छ। मलाई समुद्रको गहिराईको मोती हुन मन छ। मलाई सगरमाथा जस्तै उच्च हुन मन छ। मलाई समुद्रको गहिराईको मोती हुन मन छ। मलाई कोइला खानीको हिरा हुन मन छ। आखिर म के बनु? मलाई गण्डकी नदीको शालिग्राम हुन मन छ। उद्यानमा फुलेको गुलाफ हुन मन छ। मलाई गण्डकी नदीको शालिग्राम हुन मन छ। मलाई उद्यानमा फुलेको गुलाफ हुन मन छ। घरमा रोपिने तुलसी हुन मन छ। मलाई गण्डकी नदीको शालिग्राम हुन मन छ। उद्यानमा फुलेको गुलाफ हुन मन छ। घरमा रोपिने तुलसी हुन मन छ। चर्चित हुन मन छ। प्रतिष्ठित हुन मन छ। आखिर म के बनु? मलाई तिम्रो आँखाको नानी बन्न मन छ। मलाई तिम्रो आँखाको नानी बन्न मन छ। मलाई मुटु बनेर तिमीसँगै हृदयमा बस्ने मन छ। मलाई तिम्रो आँखाको नानी बन्न मन छ। मलाई मुटु बनेर तिमीसँगै हृदयमा बस्ने मन छ। श्रीखण्डको वृक्ष हुने मन छ।
मलाई श्रीखण्डको वृक्ष हुने मन छ, समुद्र मन्थन गरेर निकालेको अमृत हुने मन छ। मलाई चर्चित र प्रतिष्ठित हुन मन छ। आखिर म के बनु? मलाई गङ्गाको पवित्र जल हुन मन छ। मलाई वृक्षको मिष्ठान्न फल हुन मन छ। मलाई गङ्गाको पवित्र जल हुन मन छ, वृक्षको मिष्ठान्न फल हुन मन छ। मलाई पूजाको पञ्चामृत हुन मन छ। मलाई गङ्गाको पवित्र जल हुन मन छ, वृक्षको मिष्ठान्न फल हुन मन छ, पूजाको पञ्चामृत हुन मन छ। असल र सफल हुन मन छ, ज्ञानी र नामी हुन मन छ, चर्चित र प्रतिष्ठित हुन मन छ। आखिर म के बनु? हस् त, आजलाई यही बिट मार्न चाहे। हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र आफ्नो रचनाहरू पठाउन पनि नभुल्नुहोला। हस् त, अर्को हप्ता अन्य रचनाका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।